नमस्कार। मंगल ग्रहमा मानव बस्ती बसाउने दौड यो यस्तो विषय हो जसले सधैँ हाम्रो ध्यान खिच्ने गर्छ। तर भर्खरै सन् 2026मा यो दौडमा एउटा यस्तो नाटकीय मोड आयो कि सबै कुरा नै बदलियो। ल, आज हामी यही नयाँ घटनाक्रम के हो र यसले अन्तरिक्षको यो महादौडमा कस्तो असर पारेको छ, त्यसबारे अलिक गहिरिएर कुरा गरौँ। कथाको सुरुवात नै एउटा ठूलो प्रश्नबाट हुन्छ। सन् 2026मा अचानक एलन मस्कले आफ्नो सबैभन्दा महत्वाकांक्षी सपना मंगल ग्रहको मिसनलाई किन रोके? उनको यो एउटा निर्णयले पुरै अन्तरिक्ष दौडको समीकरण नै हल्लाइदिएको छ। आखिर भयो के त? अब हेर्नुहोस्, यो दौडमा खेलाडी दुई छन्, तर उनीहरूको सपना एउटै छ, मानव जातिलाई बहुग्रहीय प्राणी बनाउने। यो केवल मंगल ग्रहमा झण्डा गाड्ने कुरा मात्रै होइन, यो त त्यो रातो ग्रहमा एउटा पुरै सहर बसाउने विशाल परिकल्पना हो। एलन मस्कको यो भनाइले नै उनीहरूको योजना कति ठूलो छ भनेर देखाउँछ। लक्ष्य भनेको मंगल ग्रहमा एउटा यस्तो सहर बनाउनु हो जो आफैमा आत्मनिर्भर होस्। सुन्दा त कुनै साइन्स फिक्सन फिल्मको कथा जस्तो लाग्छ, होइन त? तर यसलाई वास्तविकतामा बदल्ने होड चलिरहेको छ।
ल, अब यी दुई महारथीहरू स्पेस एक्स र नासा अनि उनीहरूका आफ्ना योजनाहरूलाई नियालेर हेरौँ। गन्तव्य एउटै भए पनि त्यहाँ पुग्ने बाटो भने उनीहरूले बिल्कुलै फरक रोजेका छन्।
सुरुमा कुरा गरौँ एलन मस्क र उनको कम्पनी स्पेस एक्सको। उनीहरूको योजना एकदमै आक्रामक र सोझो थियो। सिधै मंगल ग्रहमा जाने, बीचमा कतै नअल्झिने, जति सक्दो छिटो मानव बस्ती बसाल्ने।
स्पेस एक्सको यो योजनाको केन्द्रमा छ उनीहरूको स्टारसिप। यो संसारकै सबैभन्दा शक्तिशाली र सबैभन्दा महत्त्वपूर्ण कुरा पूर्ण रूपमा फेरि प्रयोग गर्न मिल्ने रकेट हो। सोच्नुहोस् त, यसले एकै पटकमा 100जना मानिस वा ठूलो परिमाणमा सामान लैजान सक्छ। र अन्तिम लक्ष्य, सन् 2050सम्ममा मंगल ग्रहमा 10 लाख मानिसको एउटा पुरै सहर बसाउने। कस्तो महत्वाकांक्षी योजना!
अब अर्कोतिर छ नासा। उसको रणनीति अलि फरक छ, अलि धैर्यवान। उनीहरू सिधै मंगल ग्रहमा हाम फाल्नुको साटो चन्द्रमालाई एउटा स्टेपिङ स्टोन अर्थात् खुड्किलोको रूपमा प्रयोग गर्न चाहन्छन्।
नासाको यो योजनालाई आर्टेमिस प्रोग्राम भनिन्छ। उनीहरूले भर्खरै अप्रिल 2026मा आर्टेमिस 2 मिसन सफलतापूर्वक सम्पन्न पनि गरे, जसमा चारजना अन्तरिक्ष यात्रीले चन्द्रमाको परिक्रमा गरे। अबको योजना भनेको चन्द्रमाको दक्षिणी ध्रुवमा एउटा स्थायी बेस बनाउने हो। त्यहाँ सिकेको ज्ञान र प्रविधि प्रयोग गरेर मात्रै मंगल ग्रहतिर लाग्ने उनीहरूको सोच छ।
भनेपछि सन् 2026को त्यो ठूलो परिवर्तन आउनु अघि दौडको अवस्था यस्तो थियो। यहाँ दुई फरक सोच प्रष्टै देखिन्छ। एकातिर स्पेसएक्सको तीव्र गतिमा बस्ती बसाउने योजना र अर्कोतिर नासाको चरणबद्ध अन्वेषण। प्रविधि पनि फरक फरक, एकातिर फेरि प्रयोग गर्न मिल्ने स्टारसिप, अर्कोतिर आर्टेमिस प्रोग्राम।
तर त्यसपछि आयो सन् 2026, जसले यो पुरै कथामा एउटा अनअपेक्षित मोड ल्याइदियो। घटनाक्रम यसरी बदलियो कि दुवै प्रतिस्पर्धीले आफ्नो रणनीतिमा फेरि सोच्नुपर्ने भयो।
यो टाइमलाइनले त्यो महत्त्वपूर्ण वर्षमा के के भयो भनेर देखाउँछ। फेब्रुअरीमा मस्कले अचानक आफ्नो मंगल ग्रह मिसन पछि सरेको र अब चन्द्रमामा ध्यान दिने घोषणा गरे। त्यसको ठिक 2 महिनापछि अप्रिलमा नासाको आर्टेमिस 2 मिसन सफल भयो। यसको नतिजा, आज दुवै खेलाडीका लागि मंगल ग्रह पुग्ने समयतालिका निकै पछाडि धकेलिएको छ।
अबको नयाँ समयतालिका यस्तो देखिन्छ। स्पेसएक्सको मंगल ग्रहमा अवतरण गर्ने लक्ष्य अब 2030को दशकमा सारिएको छ र नासाको लक्ष्य त झन् 2030को दशकको अन्त्य वा 2040को दशकको सुरुतिर पुगेको छ। दौड लामो भएको छ, तर प्रतिस्पर्धा भने अझै सकिएको छैन।
योजना जति नै ठूला भए पनि वास्तविकता निकै कठिन छ। मंगल ग्रहमा पुग्नु एउटा कुरा हो, तर त्यहाँ बाँच्नु त्यो अर्को ठूलो चुनौती हो। र यो चुनौती दुवै स्पेसएक्स र नासाले सामना गर्नै पर्छ। एउटा प्रमुख प्राविधिक बाधा हो अर्बिटल रिफ्युलिङ। सजिलो भाषामा भन्दा अन्तरिक्षको कक्षमा घुमिरहेको एउटा रकेटबाट अर्कोमा इन्धन भर्ने प्रक्रिया। मंगल ग्रहको लामो यात्राका लागि यो प्रविधि नभए हुँदैन, तर यो अहिलेसम्म पूर्ण रूपमा विकसित भइसकेको छैन। अनि त्यसपछि आउँछ मानव अस्तित्वकै चुनौती। मंगल ग्रहको पातलो वायुमण्डल र खतरनाक सौर्य विकिरणबाट बच्न विशेष किसिमका डोमहरू बनाउनुपर्छ। त्यहाँको वायुमण्डलबाटै सास फेर्न मिल्ने हावा उत्पादन गर्नुपर्छ र दिगो खानाको स्रोतको लागि खेतीपाती स्थापना गर्नुपर्छ। यी हरेक पाइला आफैमा ठूल्ठूला वैज्ञानिक चुनौतीहरू हुन्।
तर यी चुनौतीहरू सामना गर्न एउटा नयाँ हतियार पनि देखा परेको छ, आर्टिफिसियल इन्टेलिजेन्स अर्थात् एआई। सन् 2026मै स्पेसएक्सले मस्कही अर्को कम्पनी एक्सएआईसँग मिलेर काम गर्न थाल्यो। उनीहरूको उद्देश्य एआईको प्रयोग गरेर अन्तरिक्ष मिसनका जटिल समस्याहरू, जस्तै इन्धन भर्ने प्रक्रियालाई स्वचालित बनाउने वा मङ्गल ग्रहको स्रोतको उत्तम प्रयोग गर्ने तरिका पत्ता लगाउने हो।
त्यसो भए यी सबै नयाँ घटनाक्रम, बदलिएको समय तालिका र साझा चुनौतीहरूलाई हेर्दा अब प्रश्न फेरि त्यहीँ आइपुग्छ, मङ्गल ग्रहमा पहिले को पुग्ला? के यो स्पेसएक्सको गति होला वा नासाको धैर्यवान दृष्टिकोण?
र अन्त्यमा एउटा अझ गहिरो प्रश्न सोचेर जाउँ। जब मानवजातिले अन्ततः मङ्गल ग्रहमा आफ्नो पाइला टेक्नेछ, त्यो पाइलाले कसको प्रतिनिधित्व गर्ला? एउटा कम्पनीको, एउटा देशको वा सम्पूर्ण मानवताको? यो दौडको अन्तिम नतिजाले सायद हाम्रो भविष्यको दिशा नै निर्धारण गर्नेछ।